हेलो, नेपाल आर्मीको नयाँ भर्ना कहिले खुल्छ भनेर तपाईहरुले म्याक्सिमम सोध्नुहुन्छ र आज म नेपाल आर्मीको नयाँ भर्ना खुल्ने डेट भन्छु। त्यसैगरी नेपाल आर्मीमा तपाई जानको लागि कतिको ठिक छ भन्ने विषयमा पनि कुनै खाले डिमोटिभेट नहुने कुराहरू म तपाईलाई बताउनेवाला छु है। सो ढिलो नगरिकन भिडियोलाई सुरुवात गरौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र भिडियोको सुरुवातमै म तपाईलाई भन्छु, अहिले भर्खरै नेपाल आर्मीको अधिकृतको बेरिङ चल्दैछ। त्यसैगरी अधिकृत भनेको लप्टन है, अनि त्यसैगरी नेपाल पुलिसको फर्म खुलिरहेछ, अनि सशस्त्र प्रहरी बलको अब फेरि बेरिङ चल्दैछ भने नेपाल आर्मीको अब फेरि नयाँ खुल्दैछ है। सो 2082 सालको वार्षिक कार्यतालिका अनुसार प्रथम पटक असोज महिना र कार्तिक महिनामा खुल्दैछ भनेर प्रकाशन गरेको छ। र 2000 अहिलेसम्म मैले 3-4 वर्ष भयो नेपाल आर्मीको बारेमा बुझ्ने, यसको हिस्ट्रीहरू खोतल्ने काम गरेको। सो यो गर्दाखेरि आफ्नो वार्षिक कार्यतालिकाभन्दा एक दिन पनि पछाडि गएको छैन र यो तपाईले आफै पनि अन्दाजा लगाउनुहोस्, यो कार्तिक महिनाभरि चाहिँ 100% खुल्छ र खुल्ने केही 4वटा दिनहरू छन्, त्यो दिनमा 99% खुल्ने नै छ। र आयो कुरा जेनजीको, जेनजीले गर्दा नेपाल आर्मीको फर्म कतै खुल्ने होइन कि भन्ने तपाईलाई लाग्छ भने नो, पक्कै पनि खुल्छ है नेपाल आर्मीको फर्म। र जेनजीले बरु अहिले अनुदान उपदान भन्छ के भन्छ त्यो लेखेर नेपाल आर्मीमा आफू खुसी म गर्दिनँ भनेर छोड्नको लागि लेखेर बस्नुभएका सर म्यामहरूलाई चाहिँ बरु पास गरिदिएको छैन जस्तो लाग्छ। त्यो भने आफू खुसी नेपाली सेनामा प्रवेश गरेको हो र आफू खुसी नै जाँदैछु भन्ने त्यस्तोलाई चाहिँ पास गरिदियो भने अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ। सो जे जस्तो भए पनि अब भने नेपाल आर्मीको फर्म भर्न जाँदाखेरि तपाईहरुको उमेर पनि चाहियो। उमेर 2061 साल 5 महिनाभन्दा तलको साथीले पाउँदै पाएन, 2064 साल 8, 9, 10 महिनातिरको साथीले पनि 8सम्मले पाउन सक्छ, 11, 12ले पाएन, 65 सालकोले पाएन है। सो यो बिचकोले चाहिँ पक्कै पनि पाउनेछ। अनि यो एक्ज्याक्ट डेटहरू पनि म पछि आउने भिडियोमा भन्दैछु। र अर्को कुरा, नेपाल आर्मीमा जाने साथीहरू चाहिँ एक्ज्याक्ट म चिन्छु है। म कलेजमा हातहरू हेर्थेँ है, एउटा सानो स्टोरी। कलेजमा म हातहरू हेर्थेँ, म हातहरू फेरि केटाहरूको दाहिने केटीहरूको देब्रे हेर्थेँ। म कलेजमा हामीलाई रोटेसन बाहिर आएको थियो, अनि म त्यो कलेजमा लास्ट अगाडिको बेन्चमा थिएँ, केटीहरू अलि अगाडि थियो। अनि म चाहिँ त्यो केटीको हात हेर्ने बेला थियो है। त्यो केटीको हात हेर्दा हेर्दै सरले मलाई बुकले हान्नुभयो कि नेपाली पढाउने सरले, अनि त्यो दिनदेखि मैले हात हेर्न छोडेँ है। सो मैले त्यहाँनिर सायद 40-75जना जतिको हात हेर्दाखेरि 2-3जना मान्छेको हात यस्तो थियो, जुन हात अहिले नेपाल आर्मीमा जतिजना छन् उनीहरूको हातसँग लगभग सेम छ है। म अलि अस्ति विशेष कामले आर्मी ब्यारेकमा छिर्ने एउटा अवसर पाएको थिएँ है। इतिहासमा पहिलोपटक आर्मी ब्यारेक छिरेको थिएँ अस्ति, मेरो साथीको पास आउट थियो, म त्यही पास आउटको लागि भित्र गएको थिएँ। अनि त्यति बेला चाहिँ मैले त्यो साथीहरूको हात झर्लाक झुर्लुक हेरिरहेको थिएँ है। सो त्यही भयो। अनि अर्को कुरा, नेपाल आर्मीकै बारेमा कुराकानी गर्दाखेरि नेपाल आर्मीमा भविष्य केटीको लागि चाहिँ राम्रै देख्छु। 8 वर्षमै मिसन गइरहेको हुन्छन्, अब चाहिँ 12 वर्ष गराउने कुरो छ। मैले अघि एउटा म्यामसँग कुरा भएको थिएँ, त्यो म्यामले भन्नुहुन्थ्यो बिहे चाहिँ भएको छैन अरे है, अनि 8 मिसन गएर आइसकेँ 18 महिना बसेर भन्नुहुन्थ्यो त्यो म्यामले है। अब चाहिँ छोड्नको लागि लेखाएको छु, जेनजीले गर्दा पास भयो भने ठिक छ, भएन भने कन्टिन्यू गर्छु भन्नुहुन्थ्यो। सो लेडिजको लागि ठिक छ। र नेपाल आर्मीमा 95% केटाकेटी त्यस्तै त्यस्तै हुनुहुन्छ, हामी पनि त्यस्तै भन्छ कि अनि डर नै लाग्छ। सो आफ्नो ठाउँमा छ, आफू सही हुनुपर्छ। र अब भने नेपाल आर्मीको नयाँ भर्नाको फर्म चाहिँ कहिले खुल्छ है, यो कुरा गरौँ। नेपाल आर्मीको फर्म कार्तिक महिनाको 7 गते, कार्तिक महिनाको 14 गते, कार्तिक महिनाको 31 र 28 है, 7 2 14, 7 21, 7 4 28, यो डेटमा 100% खुल्छ। यदि 21 गते खुलेन भने 28 गते खुल्छ भनेर बस्नु होला, अनि 7 गते खुल्न पनि पायो, अनि 14 गते खुल्छ। एक्ज्याक्ट डेटहरू कसैलाई पनि थाहा हुँदैन, यो प्राइभेसी हुन्छ, धेरै नै प्राइभेसी हुन्छ। मेरो चाहिँ अलिकति ठुला सर म्यामहरूसँग कोही कोही म्यामहरू कन्ट्याक्टमा त के भन्नु, अलिअलि हेलो हाई गर्दाखेरि चिनजान भएको सरहरूले चाहिँ एक्ज्याक्ट थाहा भयो भने भन्नुभयो भने मिल्यो भने चाहिँ म भनिहाल्छु, नत्र भने यो दिनमा चाहिँ खुल्छ, यो दिन खुलेन भने के गर्ने भन्नु होला, अवश्य नै खुल्छ है। अहिलेसम्म यस्तो चाहिँ आफ्नो वार्षिक कार्यतालिकाभन्दा बाहिर चाहिँ नेपाल आर्मीको फर्म खुलेको छैन। सो यति नै भयो आजको लागि। नेपाल आर्मीको फर्म कहिले खुल्छ भन्ने कुराहरू तपाईँलाई थाहा भइसक्यो। अन्य लेटेस्ट न्युजहरू अरू अरू पनि म भिडियो गराउँछु। अब भने प्रहरीको बेरिङको भिडियो बनाउँछु होइन, नेपाल प्रहरीको बेरिङको भिडियो बनाउँछु, बेरिङ र फिजिकलको फुल भिडियो एउटै ठाउँमा बनाउँछु। सो त्यसको लागि रेडी हुनुहोला। अन्य कुनै केहीको भिडियोहरू चाहिन्छ भने कमेन्ट बक्समा कमेन्ट छाड्नुहोला।
अन्य कुनै जाओस्, अनि टिकटकलाई फलो गर्नु होला। सेमे इनाम सही यु और लाउरे। अनि यो सब्सक्राइब गर्नु सक्नुहुन्छ, 10K पुऱ्याइदिनु भयो भने राम्रो देखिन्थ्यो। उतापट्टि टिकटकमा त 19K छ, 20K पुगिहाल्छ बिस्तारै। सो यति नै हो। सो तपाईँहरू मिहिनेत गर्न नछाड्नुहोस्, तपाईँको सपना हो भने प्लिज तपाईँले एकचोटि ट्राई गर्नुहोस्। र अहिले विदेशतिर जाने लड्को धेरै छ। पहिला विदेशतिर खासै मान्छे जाने थिएन, नेपाल आर्मी नेपाल पुलिसतिर धेरै जान्थ्यो। अहिले विदेशतिर धेरै खोलेको हुँदा प्रायः मान्छे विदेशतिर पनि जान्छ। तर तपाईँको इच्छा छ भने नेपाल आर्मीमा, प्रहरीमा, सशस्त्रमा जान सक्नुहुन्छ है त। सो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला र एकचोटि अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, तपाईँको डेट अफ बर्थ कमेन्ट गर्नुहोला। म अहिलेको फर्ममा पुग्छ कि नै भनेर स्योरली रिप्लाई दिनेछु है त। बाई।